हेलो साथीहरू, म फेरि पनि स्कुल ड्रेसको प्यान्ट काट्न लागिराखेको छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो धेरै समय पछाडि म यो प्यान्ट कटिङ गर्न गइराखेको छु। सबभन्दा पहिला त हामी यसलाई यहाँबाट सिधा कोर्छौँ। यो भइसकेपछि हाम्रो प्यान्टको लम्बाइ 35.5 छ। प्यान्टको लम्बाइ 35.5 छ, यसको कम्मर 27 अनि हिप 36 अनि मोटा चाहिँ 12 इन्ची छ। यो लेडिज प्यान्ट हो, मैले यति नै लिएको छु नाप। यो 1 इन्च यहाँबाट हामी माइनस गर्छौँ। प्यान्ट काट्दा जहिले पनि 1 इन्ची माइनस गर्छौँ। यो चाहिँ बेल्टको भाग हुन्छ। अनि मैले यहाँनिर पुरा लम्बाइ राखेँ, 1 इन्ची माइनस गरेर 35.5। त्यसपछि म यसमा 2.5 इन्ची प्लस गर्छु, 36.5, 37.5, 38, यो 2.5 इन्ची भएको छ। अनि सेम म यहाँ पनि राख्छु, 35.5, 36.5, 37.5, 38, अथवा तपाईँले यहाँबाट 35.5 इन्ची राखेर यहाँबाट 2.5 इन्ची एक्स्ट्रा प्लस गर्न पनि सक्नुहुन्छ। यसरी तपाईँले जसरी सजिलो लाग्छ त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। अनि हाम्रो हिप रहेको छ 36 इन्ची, 36को 4 भागको 1 भाग, 9 चौको 36 अथवा 4 9 36, यो भयो। त्यसपछि यहाँबाट मैले 1 इन्ची राख्दैछु, यो चाहिँ लेडिज भएको कारणले गर्दाखेरि, अथवा तपाईँले 1.5 इन्ची पनि राख्न सक्नुहुन्छ। म यहाँनिर यो 1 इन्ची राख्दैछु। यो सबै सामान्यतया यो अलिकति पोइन्टमा चाहिँ कन्फ्युज हुने भाग नै यही नै हो, तर पनि सबै ठाउँमा चाहिँ यो लागु हुँदैन। ठुला मान्छेहरूको पोइन्टमा चाहिँ हामीले 9.5 राखिराखेका हुन्छौँ यहाँनिर यो भाग। तर यो लेडिज मान्छेको अथवा बच्चा प्यान्ट भनौँ न, अथवा विद्यार्थी प्यान्ट जसको चाहिँ पेट लागेको हुँदैन, त्यसो भएको कारणले गर्दाखेरि म यहाँनिर 1 इन्ची प्लस गर्दैछु। 9 प्लस 1 इन्ची 10, यहाँ पनि म सेम राख्दैछु 10 इन्ची। अन्यथा जेन्ट्स मानिसको काट्दाखेरि तपाईँले चाहिँ यति नराख्नु होला, यति राख्यो भने लुजिङ लामो हुन जान्छ। मैले यसलाई सिधा कोरेँ। यो भइसकेपछि म हिपको 4 भागको 1 भाग राख्दैछु यहाँनिर 9 इन्ची। हाम्रो हिप 36 छ, 4 9 36, मैले 9 इन्ची राखेँ यहाँदेखि यहाँसम्म। त्यसपछि यहाँदेखि यहाँसम्म म 2.5 इन्ची प्लस गर्न गइराखेको छु। यो मिडियम फिटिङ हुन्छ, यो चाहिँ मिडियम फिटिङको लागि चाहिँ हामीले यही राख्न सक्छौँ। होइन भने तपाईँले नापेर पनि राख्न सक्नुहुन्छ, तर यति भयो भने चाहिँ यति हामीले 2.5 इन्ची राख्यौँ भनेपछि चाहिँ यो चाहिँ हुन्छ। र हाम्रो टोटल आएको छ 11.5 इन्ची र सेम यहाँबाट यहाँ जति छ यहाँ पनि हामी त्यति राखौँ। अनि यो राखिसकेपछि हाम्रो कम्मर 27 इन्ची छ। अनि कम्मरको 4 भाग लगाउँदाखेरि 27ले 4 भाग लगाउँदाखेरि 6.75 हुन आउँछ। र यसमा चाहिँ 1 इन्ची प्लस गर्छौँ हामी, जुन चाहिँ आधा इन्ची यताको सिलाइ, यो साइडको सिलाइ र आधा इन्ची यताको सिलाइ हुन जान्छ। आधा इन्ची यताको सिलाइ र आधा इन्ची यताको सिलाइ हुन जान्छ। अनि म चाहिँ यो 7.75 राख्न गइराखेको छु यहाँनिर। यसरी हाम्रो फिक्स कम्मर चाहिँ 6.75, फिक्स कम्मर चाहिँ 6.75, यो फिक्स कम्मर चाहिँ 6.75 भयो। त्यसपछि योदेखि यता आधा इन्ची यो चैन साइडको, योदेखि यता यो कम्मर साइडको, यसरी चाहिँ हामी राख्छौँ। यो एक इन्ची प्लस गर्छौँ हामी चाहिँ। अनि यो टोटल गर्दाखेरि 7.75 हुन गएको छ साथीहरू। अब यसको आधा तपाईँले चाहिँ यसरी पनि लगाउन सक्नुहुन्छ, यहाँ तल यसरी पनि लगाउन सक्नुहुन्छ, होइन भनेपछि तपाईँले चाहिँ भाग गरेर पनि राख्न सक्नुहुन्छ यहाँ तल। मैले यसरी राखेको छु।
तपाईँले जस्तो सजिलो हुन्छ त्यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। 11.5को आधा 5.75 हुन जान्छ। यसरी पनि 5.75 नै आउँछ। यसरी तपाईँले जसरी सजिलो लाग्छ त्यसरी राख्न सक्नुहुन्छ। हाम्रो मोटा छ 12 इन्च, अनि 12को आधा हामीले यहाँ 6 राख्छौँ। अनि यसलाई सेन्टर मानेर यो भागलाई चाहिँ सेन्टर मानेर हामीले यता 3 इन्ची, यता 3 इन्च, 6 इन्च हुन्छ साथीहरू। हामी चाहिँ यसरी राख्छौँ। अनि यी सबै कुरा भइसकेपछि हामीले यो भागदेखि अनि यो भागलाई आधा इन्च झार्छौँ। आधा इन्चमा एक लाइन जतिमा बढी नै झारेको छु मैले। त्यसपछि यहाँबाट यहाँ हामी यसरी मिलाउँछौँ। अनि यो भइसकेपछि यहाँबाट यो लाइनलाई हामी यसरी जोड्यौँ। अनि यो भइसकेपछि यहाँनिर हाम्रो हिप चाहिँ प्रायः यो भागमा हुने गर्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले यो भागबाट यो भागमा चाहिँ यसरी स्केल लगाएँ। तपाईँसँग जुन सेप स्केल छ यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ प्रयोग गरौँ। अनि यो प्रयोग गरिसकेपछि यहाँबाट हामी तल सिधा कोरौँ। अनि यो पोइन्टबाट यो पोइन्ट पनि हामी चाहिँ सिधा कोरिदिउँ। अनि यी सबै भइसकेपछि तपाईँले यहाँबाट सेप स्केलले यहाँनिर चाहिँ यसरी लगाउनुहोस्, ताकि यो पोइन्ट लगाउँदाखेरि यो भाग चाहिँ ननिस्कियोस्। यो भाग निस्किराखेको हुन्छ, त्यसैले हामी यहाँबाट सेप दियौँ। अनि मैले यसलाई यहाँबाट यसरी आकार दिएँ। यो आकार दिइसकेपछि यो हाम्रो फलाइमा चाहिँ सिलाइ हान्नुपर्ने हुन्छ। यो बच्चाको पोइन्टमा यसरी हामी सिलाइ हान्छौँ। त्यसो भएको कारणले मैले यहाँनिर चैनको भाग दिएको छु 3 इन्चीमा। अनि यो भइसकेपछि मैले यहाँबाट 2 इन्ची जेपको भाग लगाएँ। त्यसपछि यहाँबाट 7 इन्चीमा लगाएको छु साथीहरू। अनि यसरी पनि तपाईँले चाहिँ नाप्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अगाडिको पोइन्टको कटिङ हो। यो चाहिँ पुरा भइसकेको छ। हामी पहिला यसलाई काट्नेछौँ। यहाँबाट थोरै बाहिर लिनु होला साथीहरू, होइन भने यहाँ तुरपाई गर्दाखेरि समस्या पर्छ। यहाँ अलिकति यहाँ पनि बाहिर लैजानुहोस्। यो चाहिँ सानो यो चुजवाला पोइन्ट भएको हकमा चाहिँ यो हुन्छ भनेपछि बेलीको हकमा चाहिँ फेरि यहाँ बाहिरबाट यतातिर लिनुपर्ने हुन्छ। त्यो पोइन्टको अवस्था, मोडीको अवस्था हेरेर तपाईँले चाहिँ बनाउन सक्छ। मैले यहाँनिर चिन्ह लगाएँ। यो केटी मान्छेको भएको कारणले गर्दाखेरि लुजिङ अलिकति लामो राखेको छु, किनभने केटीहरूले अलिकति माथि बाँध्ने भएको कारणले गर्दाखेरि। अनि अगाडिको मैले काटिसकेँ र यो पछाडिको भागलाई हामी यसरी फर्काउँ। यो फर्काइसकेपछि यसलाई हामी यसरी राखौँ। र यहाँ कब्दा छ कि छैन हामी यसलाई चेक गरौँ। कब्दा रहेछ, कब्दा छ र यो सबै ठिकै छ। त्यसो भएको कारणले सर्वप्रथम त हामी यसलाई यो अगाडिको यहाँ सेप गएको छ भनेपछि यसलाई म यहाँबाट हल्का बाहिरबाट सेप दिन्छु। यो भइसकेको छ। यो भइसकेपछि फेरि पनि यहाँबाट यो भाग आधा इन्ची यो सिलाइको भाग राखेँ। अनि यो राखिसकेपछि यहाँबाट जति छ त्यति चाहिँ कम्मरको 4 भागको एक भाग, यो चाहिँ बिना प्लेटको हो, मैले यहाँ राखेँ। यहाँ जति अगाडि छ त्यति, किन भनेपछि यता आधा इन्ची सिलाइ आइसक्यो र यहाँ चाहिँ कम राख्नुपर्ने हो, तर हाम्रो 1 इन्ची पछाडिको डटमा जाने भएको कारणले गर्दाखेरि मैले यहाँ चाहिँ 1 इन्ची बढी नै राखेको छु। होइन भने 6.75 इन्ची हाम्रो कम्मर हुनुपर्ने हो 4 भागको एक भाग, तर मैले यहाँनिर 1 इन्ची प्लस गरेर राखेँ, किनभने हाम्रो यहाँ चुनामा जान्छ यो। अनि यहाँबाट 1.5 इन्ची मैले एक्स्ट्रा भाग राखेको छु, जो कि खोल्नको लागि हामी चाहिँ सजिलो होस् टाइट भयो भने। र यहाँबाट 1 इन्ची राखेको छु, यो स्लिम मान्छेको लागि हो। र तपाईँले यहाँनिर नाप्न सक्नुहुन्छ। हाम्रो हिप छ 36 इन्ची, अनि यहाँबाट 9 चौको 36 भनेपछि अलिकति पुगेन साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ अलिकति बाहिरबाट लिँदैछु। तपाईँले यसरी पनि नाप्न सक्नुहुन्छ। यहाँबाट आधा इन्ची छोडेर यो आधा इन्ची सिलाइको भाग जान्छ, अनि त्यसपछि यहाँबाट पनि आधा इन्ची सिलाइको भाग छोडेर यसरी पनि लिन सक्नुहुन्छ। 18 दुना 36, हाम्रो 18.5 बराबर आइराखेको छ, अलिकति खुल्ला नै हुन्छ। अनि यहाँबाट 2.5 इन्च मैले राखेँ। यो 12 भागको एक भाग भन्ने हुन्छ खासमा यहाँबाट यहाँ, तर सबैमा त्यो कुरा लागु हुँदैन। 12 तिया 36 हुन जान्छ, तर हामीले 2.5 इन्च राखेका छौँ यहाँदेखि यहाँसम्म। यतिले पुग्छ। त्यसपछि यहाँ तपाईँले 1.25 इन्च पनि राख्न सक्नुहुन्छ, 1.5 इन्च पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ 1.5 इन्च राखेको छु। अनि यी सबै गरेपछि म यी सबै निशानहरूलाई जोड्नेछु। यहाँबाट यहाँ, यहाँदेखि यहाँ, अनि यहाँ, अनि काट्ने भाग। मैले यी सबै कुराहरू जोडिसकेँ। जोडिसकेपछि यहाँ पनि हामी जोडौँ। यो चाहिँ पछाडिको ब्याकको हो, यो चाहिँ कटिङ भाग, यसलाई हल्का बाहिरतिर लिउँ। यो गरिसकेपछि हामीले यहाँबाट यस तरह पनि राख्न सक्छौँ, यहाँसम्म पनि राख्न सक्छौँ चाह्यौँ भने, अथवा हामी यहाँबाट यसरी पनि दिन सक्छौँ एक्स्ट्रा मार्जिन। र हामी यसमा राख्दैनौँ, यो चाहिँ बच्चाको प्वाइन्ट हो, स्कुल ड्रेसको प्वाइन्ट हो। त्यसो भएको कारणले हामी यसमा चाहिँ एक्स्ट्रा भाग राख्दैनौँ। र मैले यहाँनिर पछाडिको पाटा पनि कटिङ गरेँ। साथीहरू, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आउने दिनहरूमा यस्तै खालका सिपमूलक भिडियोहरू लिएर आउने बाचा। यो भइसकेको छ हाम्रो अगाडि पछाडिको। अनि यहाँ यहाँनिर चुट्का लगाइदिउँ। त्यसपछि पुरुष मान्छेको हकमा चाहिँ यहाँनिर हामीले पकेटहरू राख्नुपर्ने हुन्छ, अथवा महिलाहरूले पनि अर्डर गरेपछि हामीले चाहिँ राख्नुपर्ने हुन्छ। तर यसमा चाहिँ जिप नराख्ने भन्ने रहेछ। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ यहाँबाट करिब यो भागबाट यो भागको चाहिँ 1 इन्ची छोडेर यस्तो बनाएर यहाँनिर छुट्का लगाउँदैछु। यो डटको भाग हुनेछ। अनि यो भइसकेपछि म यो जिप नराख्ने चिन्ह दिँदैछु। हस् साथीहरू, हेरिदिनु भयो। म फेरि पनि अनुरोध गर्दछु, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।